सम्पूर्णमा। आज चाहिँ म धेरै दिनको बादमा चाहिँ आज चाहिँ भिडियो बनाउने खास कुरा त केही छैन, त्यही घरको काम। गरम भएकोले गर्दा मैले चाहिँ घरको पुरानो पर्दा लगाएँ उता हाम्रो घरको। यहाँ चाहिँ अहिले गरममा चाहिँ मोटो पर्दाहरू चाहिँ सबै झिकेको। यहाँ पनि, अन्त यता चाहिँ छ अहिले, अब बिस्तारै धुनुपर्छ, एकदम चेन्ज मात्रै गरिरहेको छु होइन। यता पनि चेन्ज गरेको, तर यता बाहिरबाट देख्ला जस्तो भइरहेको रहेछ होइन। एकछिन चेन्ज गर्छु। अहिले चाहिँ हामीले यस्तो थियो नि त मोटो मोटो के, तर यो सबै धुनुपर्ने भएको छ है, सबै मैला भइरहेछ हेर्नु न। सेतो सेतो पर्दाको चाहिँ कलर चाहिँ यस्तो भइरहेछ। यो चाहिँ मैले दसैँमा चेन्ज गरेको थिएँ होइन। हाम्रोमा चाहिँ पूजा थियो कि, पूजाले गर्दाखेरि चाहिँ त्यो होमहरू पोल्दाखेरि यस्तो कलर भएको थियो। अनि फेरि ठन्डा महिनाभरि चाहिँ हाम्रो चाहिँ सासू ससुरा बस्नुहुन्छ होइन, बुढाबुढी हुनुहुन्छ, त्यो भएर सक्नु हुँदैन। अब चाहिँ म आएको, म चाहिँ नानीले गर्दाखेरि। अन्त चाहिँ यो खालके मोटो लगाएको थियो, हामीले चाहिँ सबै धुनुपर्ने। तिन सेट चाहिँ धोएर माथि छप्परमा मेरो हस्बेन्डले सुकाइदिनु भएको छ धोएर, उसले नै धोइदिनु भयो होइन। अब यो चाहिँ म बिस्तारै छोराले चाहिँ गीत बजाइरहेको छ, त्यो भएर चाहिँ मैले चाहिँ भोइस ओभर गर्दैछु। यो चाहिँ हाम्रो चाहिँ बिचको नेटवाला हो। यो चाहिँ मैला भएकोले गर्दाखेरि चाहिँ यस्तो देखिराखेको छ है। यसलाई चाहिँ धोएपछि चाहिँ मजाको उक्रिएपछि चाहिँ मजाको छ, नयाँ नयाँ देख्छ अझै पनि। हुन त यो अलिक पुरानै हो, हामीले घरमा 3-4 वर्ष लगाएर चाहिँ फेरि यता लिएको। यो साह्रै मोटो भएर चाहिँ, गह्रौँ भएर चाहिँ गरममा चाहिँ एकदमै उयो देख्दो रहेछ, के भन्नु, मतलब अस्पट लाग्दो देख्दो रहेछ। र चाहिँ फेरि अहिले यहाँ मैले चाहिँ पुरानो पुरानो लगाएर चाहिँ निकालेको। पुरानो चाहिँ शीतल खालके छ नि त हाम्रो, त्यो भएर चाहिँ निकालेर चाहिँ धोएर राख्ने, अब फेरि विन्टरमा लगाउने भनेको। म चाहिँ कलर लगाइरहेको छु, कलर लगाएको अब नुहाउनु आँटेको छु। कलर लगाएर चाहिँ होइन, मेरो चाहिँ अनुहारमा चाहिँ जे गर्दा पनि जाती हुँदैन। उता घरमा बसेपछि त झन् एकदमै हाम्रो चाहिँ घाम डाइरेक्ट आउँछ, त्यो भएर चाहिँ कालै हुनुपर्छ। ट्रिटमेन्ट नगरेको पनि होइन, मैले त गरेको हो कि। खै मेरो स्किनै त्यस्तो छ, मैले किनभने दबाई लाउँदाखेरि पनि जहाँ जहाँ लगाएँ ती ती बस्छ, जहाँ जहाँ औँला बस्यो त्यहाँसम्म नै दाग बस्छ मेरो चाहिँ। त्यो भएर यो पनि अहिलेदेखि पनि होइन, अब त बुढो भयो, केही जस्तो पनि लाग्दैन। पहिला चाहिँ ट्रिटमेन्ट गरेको, अहिले त गर्दिनँ पो, गर्दिनँ पनि, गर्दा पनि हुँदैन, नगरेको चाहिँ होइन। मजाको दिन भइरहेको छ अहिले चाहिँ सिलगढीमा चाहिँ। यति शीतल भइरहेको छ कि बाहिरको भ्यू यति चाहिँ यति शीतल। यो चाहिँ हाम्रो पछाडि हो, पछाडि हो, अगाडि चाहिँ भैयाले काम गर्दो रहेछ, मैला रहेछ हौ, अहिले देखाउँदिनँ हौ अगाडि। यो चाहिँ सब्जी कोपी, मटर, गाजर पकाउँदैछु होइन। यसमा चाहिँ भात पाक्यो, यहाँ दाल पाकिरहेको छ। अहिले चाहिँ म चाहिँ पर्दा पनि गर्दैछु, यहाँको पनि फेर्नेवाला छु। यो पनि घरबाट पुरानै लिएर आएको छु, घरबाट पुरानो लिएर आएको चाहिँ म बनाउनु पर्ने छ। हेर्नुहोस् है, इस, यो चाहिँ सब हाम्रो पुरानो पर्दा हो कि, यो त चाहिँ पुरानो भन्दा पनि पुरानो चाहिँ कति के भयो भने 2015को, यो चाहिँ 2015को पर्दा होइन। हाम्रो चाहिँ राम्रै छ, यस्तो चाहिँ भएको छ अलिक। यो चाहिँ 2015को हाम्रो उता घरको।
अझै हामी चाहिँ पुरानो निकालेर राखिरहेको थियो र पनि यहाँ त काम लाग्छ गरममा भनेर चाहिँ मैले पुरानो पर्दा लगाएको छु। पुरानो पर्दा नुहाइधुवाइ गरेर निक्लिनु भयो। अब म नुहाउँछु, कलर गर्छु, एक कलर यहाँ पनि लगाइदिएको छु। तर पिङ्क नलाउनु भन्छ, तर यो हाम्रो यो हलमा त हुन्छ भनेर चाहिँ रुममा चाहिँ मैले लगाएको छुइनँ।
यो फर्ममा सिग्नेचर गर्नुपर्छ होला भाइ, यो फर्ममा सिग्नेचर हो।
रुममा पनि हामीले पुरानो पर्दा ल्याएर लगाएको छु। योहरू पनि पुरानै हो।
के को सिग्नेचर?
यो चाहिँ नयाँ हो कि, यो चाहिँ बिचको चाहिँ यो चाहिँ नयाँ हो।
यसको लागि गर्नुपर्छ होला।
दुई पिस उफ्रिरहेको थियो होइन, त उता घरको
यहाँ गऱ्यो भने चाहिँ
लगाएको छु। यो राम्रै देखेको छ, तर यो बाहिरबाट चाहिँ यो नेटबाट राति लाइट बल्दा चाहिँ देख्दो रहेछ है होइन। यो लाइट बल्दाखेरि चाहिँ भाइको रुममा देख्ने रहेछ, उताबाट बाहिरबाट परबाट देख्ने रहेछ। त्यो भएर चाहिँ यसमा चाहिँ चेन्ज गर्नुपर्ने छ।
चामच नदेखाउनु।
Banking company does not have a permanent account number.
पापा चाहिँ उयो भएर चाहिँ लुगा लाउनु भएको छैन र चाहिँ उयो हुन्छ अरे नि त। अनुहार मात्रै देखाएकै। के पढ्नु भएको?
भाइको यो ब्याङ्कको
ब्याङ्कको सिग्नेचर गर्नुपर्ने।
ए लुगा लगाइहाल्नु टी सर्ट। यहाँ चाहिँ मेरो सब्जी डढ्यो, सब्जी डढ्यो जस्तो छ। आज चाहिँ हामीलाई चाहिँ बेलुकाको सरी डिनरमा चाहिँ हामीलाई आज इन्भाइट छ डिनरमा। त्यो भएर चाहिँ अहिले हामी चाहिँ सब्जी खाएको, मैले सब्जी पकाउँदैछु। अलिकति उयो भएको छ हौ, अलिकति डढेको थियो हौ। यसरी होला। नमस्ते, हेलो नमस्ते। हामी चाहिँ खाना खानु आँटेको। म चाहिँ नुहाइधुवाइ गरिसकेर पनि अब खाना खानु आँटेको, खाना खाँदैछौँ। छोरा यता हेर त, यता हेर, खाइँदैछ।
मजा खाना भयो नि।
हामी चाहिँ खाना खानु आँटेको। हुन्छ त, हामी चाहिँ खाना आँटेको। कोपी, मटर, गाजर, आलुको सब्जी, डल्ले खुर्सानी, टमाटरको अचार, डल्ले खाइसक्नु आँट्नुभयो। छोराले पनि खाँदैछ। दाल, मुसुरीको दाल। यो चाहिँ डुकुको अचार, यो चाहिँ काब्बे अचार हो, यो चाहिँ हाम्रो अचार हो। ऊ छोरा चाहिँ भातसँग पनि भुजा खान्छ। कस्तो टेस्ट हो।
भाइ पानी खाएर
गरम। भात किन?
भयो भयो, बेसी डर पर्नु त। ल यो खुर्सानी राख्नु भाइ, एउटा सानो प्लेट ल्याउ त, यो खुर्सानी राख्नु, पानी खाएर भाइ।
लु म तपाईँहरू खाइसक्यो, म मात्रै चुपचाप यता आउँदैन भिडियो।
कस्तो बार्ने छ होला यसको त?
बाटोको धुलोले पनि होला, सिजन पनि छ अहिले।
कोक हो त फ्रिजको कि?
तपाईँलाई पनि सरेको होला मेरो मलाई पनि सरेको होला भनेको।
दबाई ल्याइहाल्नुपर्छ।
खुर्सानी खायो भने उ गर्नु, मैले राखेको कि भोलितिर खानुहुन्छ यो।
मलाई खोर्सानी चाहिँ पुरा लोभ लाग्छ। राम्चे पनि खान्छु, डल्ले पनि खान्छु, जे जे भेट्छ त्यही खान्छु नि।
भाइ, भाइ।
गरेको। हवस् त, आजको भिडियो चाहिँ यहीँसम्म। आज चाहिँ मेरो किचनको मात्रै नभएर चाहिँ आज मेरो सबै मैले दिनमा गर्ने कामहरू प्रायः देखाएको छु है यो भिडियोमा चाहिँ, होइन। आज चाहिँ मैले किचनमा पकाएको मात्रै नभएर चाहिँ मेरो घरमा साफसफाइ गरेको, मैले अलिअलि गरेको कामहरू पनि देखाएको छु है भन्दै आज चाहिँ हामीलाई चाहिँ बेलुका डिनरमा चाहिँ बोलाएको छ नि त, होइन। त्यो भएर चाहिँ हामी चाहिँ जान्छौँ। अनि म त्यहाँको पनि भिडियो खिच्ने कोसिस गर्छु। भएछ भने चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ लिएर आउँछु। मैले चाहिँ धेरै दिनभन्दा पनि धेरै दिन पछि हाल्दैछु भिडियो है। अल्छी लाग्छ घरिघरि चाहिँ, घरिघरि जाँगर चलेको बेलामा खिची पनि हाल्छु है भन्दै, यिनीहरूले चाहिँ भन्छ कि मलाई बनाउनु भन्छ कि, बनाउनु त म खिच्नु चाहिँ खिचिरहन्छु, तर कति चाहिँ म हाल्दिनँ। अन्त त्यो भएर चाहिँ आज चाहिँ हाल्ने कोसिस गर्छु, हाल्दैछु भनौँ न। आजको मेरो भिडियो चाहिँ हेरेर हजुरहरूले प्रतिक्रिया गर्नुहोला भन्दै बाई बाई।